दर्शकवृन्द नमस्कार। यतिखेर हामी सन्दीप लामिछानेको विषयमा एउटा समाचार लिएर उपस्थित भएका छौँ। पारस खड्काले सन्दीप लामिछानेलाई भेटिसके पछाडि सन्दीपले चीन जाने मुड बनाएका छन्। क्रिकेटर सन्दीप लामिछानेले एसियन गेम्सका लागि आज चीनतर्फ प्रस्थान गर्ने भएका छन्। उनको 12:30 बजेको फ्लाइट रहेको छ। 3 दिन अघि नै नेपाली टिम एसियाडका लागि प्रस्थान गर्दा सन्दीप आफ्नो मुद्दाको पेशीका कारण रोकिनु परेको थियो। उनले आफू मानसिक रूपमा कमजोर बनेको भन्दै एसियाड खेल्न नसक्ने भन्दै नेपाल क्रिकेट सङ्घलाई जानकारी गराएका थिए। तर हिजै बेलुकी सङ्घका नवनिर्वाचित सचिव पारस खड्कासँग भेटवार्तापछि सन्दीपको यात्रा निश्चित भएको हो। पारसले सन्दीपलाई उनको सरोकारका विषयहरू सम्बोधन गर्न आफूले सक्दो प्रयास गर्ने बताएका छन्।